हेलो नमस्ते साथीहरू, आजको टपिक रहेको छ सन्तुलन परीक्षण के त ट्रायल ब्यालेन्सको बारेमा चाहिँ म तपाईहरुलाई चाहिँ चाहिने जति इन्फर्मेसन्स दिन्छु है त। यसमा चाहिँ जुन अब इक्जामको लोकसेवाको फर्मेट छ, लोकसेवाको फर्मेट के त भन्दाखेरि यो तपाईहरुलाई चाहिँ म हरेक भिडियोमा चाहिँ प्रोभाइड गर्छु। लोकसेवाको फर्मेटमा चाहिँ तपाईहरुले चाहिँ लेख्नुपर्ने हुन्छ। सुरुमा चाहिँ अब जुनसुकै 5 नम्बरको क्वेसनमा भनेको के हो भनेर सोद्धाखेरि अर्थ र परिभाषा लेख्नु पर्यो, त्यसपछि त्यसको अवधारणा लेख्नु पर्यो, त्यसका विशेषताहरू लेख्नु पर्यो, त्यसमा भएका उद्देश्य र भूमिकाहरू सिद्धान्तहरू लेख्नु पर्यो र त्यसपछि अब बैंकमा भएका व्यवस्थाहरू लेख्नु पर्यो र निष्कर्ष लेख्नु पर्यो। अब उद्देश्य, भूमिका र सिद्धान्त एउटा उठाएर चाहिँ लेख्नु पर्यो, गुण र विशेषता एउटा लेख्नु पर्यो, अवधारणामा पनि के कुरा छ त्यो लेख्नु पर्यो है त। अब हामी यो भिडियोमा चाहिँ के त अब टाइमलाई चाहिँ वेस्ट नगरेर चाहिँ सिधै जुन कुराहरू चाहिँ तपाईहरुलाई चाहिन्छ त्यो कुराहरू म तपाईहरुलाई दिनको लागि रेडी छु, ठिक छ। तपाईहरुले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र अन्तिमसम्म हेरेर चाहिँ लाइक कमेन्ट गर्नु सक्नु पर्यो, ठिक छ। अनि त्यो लाइक कमेन्टले ठुलो कुरा राख्दैन र तपाईले चाहिँ यहाँबाट चाहिने जुन इन्फर्मेसन छ तपाईहरुलाई चाहिने इन्फर्मेसन आफ्नो कपीमा नोट गर्नु पर्यो र त्यसलाई याद गरेर चाहिँ इक्जाममा लेख्न सक्नु पर्यो। त्यो नै मेरो थिम हुनेछ है। त्यही भएर चाहिँ के गर्नु पर्यो त तपाईलाई चाहिँ मैले यो ट्रायल ब्यालेन्ससँग सम्बन्धित बुकमा यति इन्फर्मेसन छैन, तपाईले चाहिँ भेटाउनु पनि सक्नुहुन्न, सरले पनि यति इन्फर्मेसन दिँदैन, तपाईले त्यहाँ सरको अपेक्षा पनि नगर्नु होला, बुकको अपेक्षा पनि नगर्नु होला। तर मैले चाहिँ तपाईहरुलाई चाहिँ यो ट्रायल ब्यालेन्ससँग सम्बन्धित भएर चाहिँ 5 नम्बरमा चाहिँ तपाईहरुलाई चाहिँ सन्तुलन परीक्षण भनेको के हो भनेर चाहिँ टक्क आइदियो भने यति लेख्नु भयो भने तपाईले चाहिँ फुल इनफ हुन्छ है त। अब यसमा चाहिँ मैले तपाईलाई चाहिने भन्दा धेरै इन्फर्मेसन दिएको छु, तपाईलाई चाहिँ यति यति कुराहरू चाहिँ लेख्न सक्नुपर्छ भन्ने कुराहरू पनि म भन्दै जान्छु, तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ है त। अब सन्तुलन लेखा के अरे सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स है त। ट्रायल ब्यालेन्स भनेको के हो, तपाईले चाहिँ यो यसको बारेमा परिभाषा याद गर्नु सक्नु भएको छ भने तपाईले चाहिँ याद गरेको परिभाषा लेख्नु पर्यो, ठिक छ। यो परिभाषा नलेख्दा पनि हुन्छ, तर पनि म तपाईहरुलाई चाहिँ के त सुनाउँछु के छ त भन्दाखेरि मैले लेखेको परिभाषा चाहिँ सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूबाट मैले तपाईलाई चाहिँ दुईवटा अघिल्लो भिडियोहरूमा चाहिँ सेम टाइपबाट चाहिँ परिभाषा स्टार्टिङ गरेर चाहिँ तपाईहरूलाई चाहिँ लेखा प्रणालीको परिभाषा र दोहोरो लेखा प्रणालीको परिभाषा पनि सेम टाइपमा चाहिँ लेखेर चाहिँ अब स्टार्टिङ पोइन्ट चाहिँ सेम हुनुपर्छ कि त्यति त्यो भयो भने चाहिँ के हुँदैन भन्दाखेरि हामीले कुनै पनि एन्सर लेख्दाखेरि चाहिँ जिगज्याग भइँदैन, ठिक छ। त्यही भएर चाहिँ तपाईले चाहिँ यो भिडियोमा चाहिँ अब लेखा परीक्षण के अरे सन्तुलन परीक्षणको चाहिँ हेर्दाखेरि चाहिँ अब सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूबाट सम्पूर्ण सम्पत्ति है, सम्पूर्ण सम्पत्ति कमा खर्च र नोक्सानीलाई डेबिट पक्षमा र सम्पूर्ण पुँजी है दायित्व र आम्दानीलाई क्रेडिट पक्षमा राखेर अङ्कगणितीय शुद्धता जाँच गर्नका लागि निश्चित समय अवधिमा तयार गरिने विवरणलाई नै सन्तुलन परीक्षण भनिन्छ है त। सन्तुलन परीक्षण भनेको के रहेछ त भन्दाखेरि सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूको सम्पूर्ण सम्पत्ति, खर्च र नोक्सानीलाई डेबिट पक्षमा, त्यस्तै सम्पूर्ण पुँजी, दायित्व र आम्दानीलाई चाहिँ क्रेडिट पक्षमा राखेर अङ्कगणितीय शुद्धता जाँच गर्नका लागि निश्चित समय अवधिमा तयार गरिएको विवरणलाई नै सन्तुलन परीक्षण भनिन्छ है त। यो नै एक्ज्याक्ट डेफिनेसन हो है त। यो अलि लामो भयो भनेर सोच्नुहुन्छ भने तपाईले चाहिँ कस्तो तरिकाबाट याद गर्नुभएको छ त्यही लेख्न सक्नुहुन्छ, यो ठिक छ। अब यसको अवधारणा यो फर्मेट अनुसार त अवधारणा लेख्नु पर्यो, त्यसको विकासक्रम लेख्नु पर्यो, ठिक छ। तर यो चाहिँ सन्तुलन परीक्षण भनेको एउटा फर्मेट हो, फर्मेटको चाहिँ अवधारणा हुँदैन। मैले सुरुको भिडियोमा नै भनेको थिएँ अवधारणा चाहिँ सबैको अवधारणा नहुन सक्छ है, हरेक कुराहरूको अवधारणा त्यसको चाहिँ के त भन्दाखेरि विकासक्रम हुँदैन। अब यसमा चाहिँ यो एउटा फर्मेट हो, यो के त भन्दाखेरि हरेक बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ आफ्नो तरिकाबाट बनाएको हुन्छन् है त। अब यो फर्मेटलाई चाहिँ अब मेन गरी चाहिँ टी सेपमा चाहिँ बनाइने गर्छ है। अब यसमा चाहिँ अवधारणा नलेखेर चाहिँ अब यसमा चाहिँ अब यसका विशेषताहरूलाई जोड दिनु पर्यो है। अब विशेषताहरूलाई जोड नदिए पनि यसका मैले चाहिँ अरू तपाईहरूलाई चाहिँ चाहिने कुराहरू राखेको छु, यसमा चाहिँ मैले विधिलाई जोड दिएको छु, ठिक छ। अर्को पोइन्टमा चाहिँ सन्तुलन परीक्षण तयार गर्दा कुल मौजदात विधि, खुद मौजदात विधि र मिश्रित विधिको प्रयोग गरिन्छ। के त भन्दाखेरि यसमा चाहिँ कुल मौजदात विधि, खुद मौजदात विधि र मिश्रित विधि। यसमा चाहिँ टोटल के त भन्दाखेरि टोटल्स मेथड है, त्यसपछि अनि के त भन्दाखेरि अब यो जुन ब्यालेन्सिङ मेथड र के त मिक्स मेथड हुन्छन् है। सन्तुलन परीक्षण तयार गर्दाखेरि यी तीनवटा विधिद्वारा चाहिँ सन्तुलन परीक्षण गरिन्छ भनेर चाहिँ मैले विधिलाई जोड दिएँ यो पोइन्ट, ठिक छ। त्यसपछि अर्को के त भन्दाखेरि अब सैद्धान्तिक गल्ती, पूरक गल्ती, दोहोरिएको गल्ती, के त प्रविष्टिको गल्ती, अभिलेख सम्बन्धी गल्ती र छुट सम्बन्धी जस्ता गल्तीहरू सन्तुलन परीक्षणले देखाउन सक्दैन भने चाहिँ यो कुरा पनि तपाईहरुलाई चाहिँ यो परिभाषामा राखिदिए। के त भन्दाखेरि अब सन्तुलन परीक्षणले चाहिँ कस्ता कस्ता गल्तीहरू पत्ता लगाउन सक्दैन, कस्ता कस्ता गल्तीहरू चाहिँ देखाउन सक्दैन भन्ने कुराहरू छ भने यसले चाहिँ सैद्धान्तिक गल्तीहरू भए, पूरक गल्तीहरू भए, दोहोरिएको गल्तीहरू, प्रविष्टि गर्ने गल्तीहरू, अभिलेख सम्बन्धी गल्तीहरू र छुट सम्बन्धी जस्ता गल्तीहरू चाहिँ सन्तुलन परीक्षणले देखाउन सक्दैन वा पत्ता लगाउन सक्दैन भने चाहिँ यो चाहिँ अर्को पोइन्ट राखेँ। अब यी दुईवटा पोइन्ट चाहिँ मैले चाहिँ एक्स्ट्रा राखेको छु, यसलाई चाहिँ स्ट्राइक, यो चाहिँ अलिक इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ तपाईले चाहिँ 5 नम्बरमा सोद्धाखेरि यो पोइन्टहरू चाहिँ नलेखेर चाहिँ यी मैले टिक लगाएको, यो तपाईहरुलाई चाहिँ इन्फर्मेसन्सको लागि चाहिँ चाहियो है। अब यो विधिहरू चाहिँ हुन्छन् अनि यी गल्तीहरू चाहिँ पत्ता लगाउन सकिँदैन भन्ने कुराहरू इन्फर्मेसन तपाईलाई चाहिँ चाहियो, यो चाहिँ थाहा पाउनु पर्ने कुरा भयो। तर अब एन्सरमा चाहिँ 5 नम्बरमा सोद्धाखेरि सन्तुलन लेखा परीक्षण के अरे सन्तुलन परीक्षण भनेको के हो भन्दाखेरि चाहिँ अब यसमा चाहिँ अब मैले चाहिँ यसमा चाहिँ अब यसका उद्देश्यहरू र यसका के त भन्दाखेरि विशेषताहरूलाई चाहिँ यहाँ तल चाहिँ लेखेको छु है त। अब यसका विशेषताहरूमा चाहिँ लेखामा चाहिँ अङ्कगणितीय शुद्धता कायम गर्नका लागि सन्तुलन परीक्षण तयार गरिन्छ। यसमा चाहिँ आयगत र पुँजीगत दुवै प्रकृतिका कारबारहरू समावेश गरिन्छ भने चाहिँ यसमा चाहिँ विशेषता अर्थात् गुणहरूमा चाहिँ यो राख्यौँ। अब यसका उद्देश्यहरूलाई हेर्दाखेरि मैले उद्देश्यमा चाहिँ धेरै कुराहरू चाहिँ समावेश गरेको छु। यसमा चाहिँ तीनवटा पोइन्टहरू चाहिँ लेख्न सक्नुहुन्छ है त। यो मैले तपाईहरुलाई चाहिँ के त भन्दाखेरि धेरै इन्फर्मेसन दियो भने यहाँबाट चाहिँ तपाईले चाहिँ छानेर चाहिँ आफैले चाहिँ नोट बनाउनु सक्नु पर्यो नि त हैन। यो फर्मेटमा नोट के कुन फर्मेटमा बनाउनु पर्यो, यो सुरुमा चाहिँ परिभाषा मैले दिइसकेँ, त्यसपछि अवधारणा यसको चाहिँ छैन, त्यसपछि विशेषताहरू चाहिँ मैले यसमा चाहिँ यो पोइन्टमा चाहिँ यो विशेषताहरूलाई दिएँ है, विशेषताहरूलाई चाहिँ। त्यसपछि अब उद्देश्यलाई चाहिँ जोड दिन्छु। उद्देश्य भनेको के त भन्दाखेरि खाताको सारांश अर्थात् संक्षेपीकरण गर्न, खाताहरू जुन के त भन्दाखेरि ट्रायल ब्यालेन्स बनाउनुभन्दा अगाडि नै जुन खाताहरू हुन्छन् तिनीहरूको चाहिँ ती खाताहरूलाई चाहिँ संक्षिप्त रूपमा चाहिँ के त भन्दाखेरि वा संक्षिप्त वा संक्षेपीकरण गर्नु वा सारांश गर्नु भनेको एउटै हो। यो र यो शब्द चाहिँ सेम हो, संक्षेपीकरण र सारांश गर्न। त्यसपछि अङ्कगणितीय शुद्धता परीक्षण गर्न है, अङ्कगणितीय शुद्धता परीक्षण गर्न, अन्तिम खाता तयार पार्ने आधार दिन, त्यसपछि गल्ती पत्ता लगाई सुधारमा चाहिँ सहयोग गर्न, वासलात तयार गर्न चाहिँ आधिकारिकता प्रदान गर्न र सुरु अभिलेखका हिसाबहरूको चाहिँ परीक्षण गर्नु जस्ता उद्देश्य हुन्छन्। यी चाहिँ सन्तुलन परीक्षणका उद्देश्यहरू भए है। महत्त्व, आवश्यकता जे भने पनि तपाईले चाहिँ अरू कनेक्ट गरेर सन्तुलन परीक्षणको परिभाषा लेख्दै यसका महत्त्वहरू उल्लेख गर्नुहोस् भने पनि यी पोइन्टहरू चाहिँ चाहियो। यी पोइन्टहरू चाहिँ तपाईले चाहिँ रट्टा हानेर चाहिँ याद गर्नु पर्यो है, जसरी हुन्छ याद गर्नु पर्यो यी पोइन्टहरू, ठिक छ। यो भयो। अब के त भन्दाखेरि अब खाताको चाहिँ सारांश हैन, त्यसपछि अङ्कगणितीय शुद्धताको परीक्षण गर्ने, अन्तिम खाताहरू तयार पार्नेको लागि चाहिँ आधार दिने है, गल्ती पत्ता लगाई चाहिँ सुधारमा चाहिँ सहयोग गर्ने, अनि वासलात तयार पार्ने, के त आधिकारिकता प्रदान गर्ने र सुरु लेखा प्रणालीका हिसाबहरूको चाहिँ परीक्षण गर्ने जस्ता उद्देश्यहरू हुन्छन् भनेर चाहिँ लेख्नु पर्यो। अब मैले यसमा चाहिँ 5 नम्बरको लागि मात्र होइन, तपाईलाई चाहिने अब यसका महत्त्व सोध्यो भने यी पोइन्टहरू चाहिँ लेख्नु पर्यो। यी पोइन्टहरू टक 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 लेख्यो भने चाहिँ सिद्धियो। त्यसपछि यसका विशेषताहरू है, अब यसमा चाहिँ अब बैंकमा के कस्तो व्यवस्था छ भन्ने कुराहरू चाहिँ यो व्यवस्थालाई लेख्नुपर्ने हुन्छ अर्को पोइन्टमा। अब व्यवस्थामा चाहिँ अब यसमा खासै व्यवस्था चाहिँ छैन, त्यही पनि अब मैले चाहिँ यसलाई चाहिँ के कसरी चाहिँ लेखेको छु त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ आवश्यक तथा प्रकृति हेरेर, आवश्यकता प्रकृति हेरेर प्रति महिना, प्रति 6 महिना तथा वर्षको अन्त्यमा चाहिँ सन्तुलन परीक्षण तयार गरिन्छ भने चाहिँ बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ यस्तो व्यवस्था छ भने चाहिँ यसलाई चाहिँ समय अवधि जुन छ नि त सन्तुलन परीक्षणको, त्यो समय अवधिलाई चाहिँ जोड दिए, ठिक छ। यो भयो।
अब निष्कर्ष हेरौँ है त। अब यसको निष्कर्ष हेर्दाखेरि निष्कर्षमा चाहिँ निष्कर्ष लेख्दाखेरि मैले के भनेको थिएँ त भन्दाखेरि माथि जुन टपिक दिएको हुन्छ त्यसको सारांश लेख्ने, ठिक छ। सारांश लेखिसकेपछि त्यसमा चाहिँ आफ्नो सुझाव सल्लाह दिने र सकारात्मक अपेक्षा सहित टुङ्ग्याउने, त्यो नै के हुन्छ निष्कर्ष हुन्छ। हरेक जुन लोकसेवा जुन तयारी गर्ने विद्यार्थीहरूको लागि हरेक विद्यार्थीहरूले चाहिँ यही फर्मेटमा लेख्नुपर्ने हुन्छ एन्सर लेख्दाखेरि र कन्क्लुजन लेख्दाखेरि पनि यही मैले भनेको फर्मेटमा के त भन्दाखेरि सुरुमा चाहिँ माथि जुन टपिक दिएको छ त्यसको एक सेन्टेन्समा चाहिँ सारांश लेख्ने र एक सेन्टेन्समा सारांश लेखिसकेपछि त्यसमा चाहिँ आफ्नो चाहिँ सुझाव सल्लाह दिने, सुझाव सल्लाह दिइसकेपछि त्यसलाई मा जोडेर मैले त मा जोडेर चाहिँ गरेको हुन्छु, मा जोडेर चाहिँ त्यसलाई चाहिँ सकारात्मक अपेक्षामा चाहिँ परिणत गर्ने, त्यो नै निष्कर्ष हुन्छ। अब यसको निष्कर्ष कसरी लेखिएको छ म तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्छु। सन्तुलन परीक्षण, अङ्कगणितीय शुद्धता परीक्षण गर्ने महत्त्वपूर्ण वित्तीय के त महत्त्वपूर्ण विवरण हो है। यसलाई एक सेन्टेन्समा भन्यो, सन्तुलन परीक्षण, अङ्कगणितीय शुद्धता परीक्षण गर्ने महत्त्वपूर्ण विवरण हो भने चाहिँ एक सेन्टेन्समा भन्यौँ। अब त्यसैले अब आफ्नो चाहिँ राय सुझाव दिनु पर्यो। त्यसैले हरेक बैंक तथा वित्तीय संस्थाले तोकिएकै समयमा सन्तुलन परीक्षण तयार गरी प्रस्तुत गर्न सकेमा यसको आधिकारिकतामा तयार गरिने वित्तीय विवरणहरूलाई समेत यथार्थ र वास्तविक बनाउन सहयोग पुग्ने देखिन्छ भन्ने चाहिँ निष्कर्षमा चाहिँ यो राखेको छु। कसरी लेख्यौँ त भन्दाखेरि हामीले सन्तुलन परीक्षण, अङ्कगणितीय शुद्धता परीक्षण गर्ने महत्त्वपूर्ण विवरण हो। यो माथिको चाहिँ सन्तुलन परीक्षणको एक सेन्टेन्समा चाहिँ सारांश लेख्यौँ। त्यसपछि आफ्नो सुझाव दियौँ। आफ्नो सुझाव के सुझाव भयो त भन्दाखेरि हरेक बैंक तथा वित्तीय संस्थाहरूले, जति पनि बैंक तथा वित्तीय संस्थाहरू छन् तिनीहरूले चाहिँ तोकिएकै समयमा सन्तुलन परीक्षण तयार गरी प्रस्तुत गर्न सकेमा है, सकेमा भन्ने चाहिँ आफ्नो सुझाव सल्लाह दियौँ। के हुन्छ त अब सकेमा भनेको सकारात्मक अपेक्षा लेख्नु पर्यो नि त। सकारात्मक अपेक्षा भनेको अब सकेमा यसको आधिकारिकतामा भनेपछि सन्तुलनको आधार लिएर चाहिँ बनाइने जुन वित्तीय विवरणहरू छन्, वासलातहरू है, ती वासलात अर्थात् ती वित्तीय विवरणहरूको चाहिँ यथार्थ र वास्तविक बनाउन सहयोग पुग्ने देखिन्छ। यसले चाहिँ यथार्थ र वास्तविक बनाउन चाहिँ सहयोग पुग्ने देखिन्छ भनेर चाहिँ कन्क्लुजन लेख्यौँ। अब यो चाहिँ तपाईहरुलाई चाहिँ ल टक्क तरिकाबाट तपाईहरुले चाहिँ अब यसलाई चाहिँ कपी गर्न सक्नुहुन्छ, ठिक छ। अब तपाईहरुलाई चाहिँ यो फर्मेटमा चाहिँ मैले यही फर्मेट देखाइरहेको हुन्छु है। यो फर्मेट तपाईहरुले चाहिँ हरेक भिडियोमा चाहिँ यो फर्मेट देखाइरहेको हुन्छु, ठिक छ। तपाईहरुलाई यो फर्मेटमा चाहिँ लेख्नुपर्ने हुन्छ, ठिक छ। लोकसेवाको फर्मेट यही हो। तपाईहरुले चाहिँ यो जुन मैले भनिरहेको कुराहरू हुन्छन् यो कुराहरू तपाईहरुले चाहिँ कुनै पनि इन्स्टिच्युटमा गएर चाहिँ लगभग 25,000 30,000 तपाईहरुले खर्च गरेर कुनै अनलाइन क्लास लिएर पनि सिक्न सक्नुहुन्न। त्यही भएर चाहिँ यो कुराहरू यही फर्मेटमा रहेर हरेक कुराहरूले जुन फर्मेट भन्यौँ नि त्यो फर्मेटमा चाहिँ जस्तै अब यो सन्तुलन परीक्षणको मात्र होइन, जस्तै अब बजेटको कुराहरूलाई लेख्नु पर्यो वा व्यवस्थापनका अरू कुराहरू, ब्याङ्किङका अरू परिभाषाहरूलाई लेख्दाखेरि चाहिँ यही फर्मेटमा रहेर चाहिँ लेख्नुपर्ने हुन्छ भन्ने कुराहरू भयो। अब मैले चाहिँ यो तपाईँहरूले चाहिँ यो जुन यो सन्तुलन परीक्षणको बारेमा लेखाएको कुराहरू चाहिँ धेरै लाग्न सक्छ। यो मैले तपाईँहरूलाई धेरै नै दिएको हो, धेरै दियो भने अलि त रहला भन्ने कुरामा जुन ध्यान दिएर चाहिँ मैले तपाईँहरूलाई धेरै नै दिएको छु। त्यही धेरैबाट चाहिँ अलि भए पनि तपाईँले चाहिँ लिन सक्नु पर्यो। त्यसलाई चाहिँ आफ्नो कपीमा चाहिँ नोट गर्नु पर्यो। नोट गरेर चाहिँ तपाईँले चाहिँ त्यसलाई याद गर्नु पर्यो, रट्टा हान्नु पर्यो है। याद गर्नुको लागि चाहिँ अब रिभिजन गर्नु पर्यो नि त होइन। त्यो गरिसकेपछि इक्जाममा पनि लेख्न सक्नु पर्यो त्यही तरिकाबाट। मेरो चाहिँ के थिम हुन्छ त भन्दाखेरि यो मैले जे कुराहरू तपाईँहरूलाई दिइरहेको छु त्यो कुराहरू तपाईँहरूले लिएर चाहिँ के गर्नु पर्यो त इम्प्लिमेन्ट गर्नु पर्यो, एक्सनमा चाहिँ कन्भर्ट गर्नु पर्यो, अनि मात्र मैले दिएको कुराको चाहिँ अर्थ रहन्छ। नत्र भने तपाईँले चाहिँ हेरेर चाहिँ अब त्यत्तिकै अब छोड्नुभयो भने तपाईँहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ कुनै पनि भ्यालु जेनेरेट गर्दैन भन्ने मलाई लाग्छ। यसमा चाहिँ लाइक कमेन्ट गरेर मात्र केही हुँदैन, त्यसले चाहिँ मलाई कुनै असर गर्दैन, ठिक छ। त्यही भएर चाहिँ अब यो भिडियोमा सुरुमा चाहिँ तपाईँहरूले चाहिँ यो नोट गर्नु पर्यो र यही फर्मेटमा प्र्याक्टिस गर्नु पर्यो। र यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब त छँदैछ, त्यो गर्नु पर्यो।
र आफ्नो साथीहरूलाई सँग पनि सेयर गर्नु पर्यो। अब कुन भिडियोमा चाहिँ कुन टपिक चाहिँ तपाईहरुलाई चाहिँ अब त्यस्तो अप्ठ्यारो लागेको छ, कुनको बारेमा चाहिँ अब भिडियो बनाएर चाहिँ अब अपलोड गर्यो भने राम्रो हुन्थ्यो भन्ने तपाईहरुलाई चाहिँ लाग्छ, हो त्यो कुराहरू पनि कमेन्टमा गर्नु पर्यो है। त्यही भएर चाहिँ म त्यही कमेन्टहरूको आधारमा पनि के त भिडियो बनाउने छु। अब यो नेपाली मिडियमबाटका विद्यार्थीहरूलाई चाहिँ अब मध्यनजर गरेर चाहिँ मैले गरिरहेको छु। अब इङ्ग्लिस मिडियमका विद्यार्थीहरूको लागि पनि म के त भन्दाखेरि इङ्ग्लिसमा पनि भिडियोहरू अपलोड गर्नेछु। तपाईँहरूले चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त, ठिक छ। अब अनि अब यो जुन अब मैले चाहिँ ब्याङ्किङ समूहको दुई तीनवटा भिडियो पनि प्लेलिस्टमा छन्, त्यो प्लेलिस्टमा गएर चाहिँ ब्याङ्किङ समूहको चाहिँ यही फर्मेटमा चाहिँ कसरी चाहिँ लेख्ने भन्ने फर्मेटमा चाहिँ त्यसमा पनि कन्क्लुजन सहित त्यसमा चाहिँ अब भनेको के हो, 5 नम्बरको होइन पुरै 10 नम्बरका क्वेसनहरू सल्भ गरेको छु है त। लोकसेवाको फर्मेटमा यसरी लेख्ने भन्ने ब्याङ्किङका जुन क्वेसन छन् तिनीहरूलाई पनि हेर्नु पर्यो प्लेलिस्टमा गएर, ठिक छ। अनि यो अकाउन्टको चाहिँ सुरु गरेको छु मैले दुईवटा भिडियो, अघिल्लो भिडियोहरू के त भन्दाखेरि लेखा प्रणाली भनेको के हो त्यसको बारेमा अनि दोहोरो लेखा प्रणालीको बारेमा त्यो कुराहरू पनि गरेको छु। र यसमा चाहिँ आज चाहिँ सन्तुलन लेखा परीक्षणको बारेमा गरेँ। अब योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ वासलात, नाफा नोक्सान त्यस्ता कुराहरूको बारेमा चाहिँ म गर्नेछु है त, ठिक छ। त्यही भएर चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you for watching this video. Thank you, bye.